दर्शन धार्मिक आध्यात्मिक टेलिभिजनमा प्रत्यक्ष अथवा त रेकर्डिङ प्रसारण गर्नको लागि यहाँ उपस्थित हुनुहुने दिव्य दर्शन टेलिभिजनका निर्देशकज्यू श्री मणि पाण्डेज्यू, स्वयं आफै एक समाजसेवी, श्री कृष्ण प्रणामी सेवा समितिमा लामो समयसम्म बसेर सेवा गर्नुभएको र अहिले सुन्दर रूपले नेपालकै धार्मिक च्यानल नेपाली भाषा अन्तर्गत चल्ने अन्तर्राष्ट्रिय लेभलमा सम्म हाम्रो नेपालका धार्मिक गतिविधिहरूलाई प्रसारण गर्ने काम गरिरहनु भएको छ र उहाँसँग पाल्नुहुने समस्त टेलिभिजनका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुहुने आयोजक परिवार श्री पूज्य माता लीला कुमारी खरेलज्यू लगायत सम्पूर्ण खरेल परिवारद्वारा आमन्त्रित हुनुभएका धर्मानुरागी धर्मप्रेमी सुन्दर शाहजी, आउनुहोस्। सर्वप्रथम त हामी अलिकति वाणीका केही चौपाईहरूलाई नियमित श्रवण गर्ने जुन वाणी हुन्छ, अब आज चाहिँ हामीले यो वाणीको चौपाई श्रवण गऱ्यौँ भन्ने खालको त्यस्तो हुन्छ, त्यो आजको चौपाई लिएर अनि फेरि प्रसङ्ग कथाको प्रसङ्गतिर हामी बढ्नेछौँ। त आजको वाणीको प्रकरण निक्लेको छ, अन्दर नाही निर्मल फेर फेर नहावे बाहिर, कर देखाई कोट बेर तोहे न मिलो करतार। अन्दर नाही निर्मल। महामती स्वामी श्री प्राणनाथजीको यो दिव्य वाणी, यस वाणीमा हाम्रो जीवनोपयोगी कैयौँ जीवनलाई पथ प्रदर्शन गर्ने त्यस्ता सूत्रहरू पनि छन्। हाम्रो आत्मालाई उत्थानकोतिर लैजाने, हाम्रो जीवनलाई उत्थान गर्ने खालका त्यस्ता सुन्दर प्रसङ्गहरू पनि छन् भने अनि साधना मार्गमा, आध्यात्मिक साधनामा के के गर्नुपर्दछ, कस्तो हुनुपर्दछ भन्ने पनि मार्गदर्शन छ। त सुन्दर साथजी, भक्तजन, महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, जसको हृदय निर्मल छैन, हृदयमा पवित्रता छैन, हृदयमा शुद्धिकरण छैन, बाहिरीपनाको शुद्धि, शुद्धता, पवित्रताले मात्र परमात्मा प्राप्त हुँदैन। परमात्मा प्राप्त हुनको लागि अथवा त परमात्माको दिव्य कृपाको अनुभूति गर्नको लागि पवित्रता भित्रको जरुरी छ। भित्र यदि पवित्रता छ भने त बाहिरबाट जस्तो सुकै भए पनि परमात्माको दृष्टिमा त्यो बाहिरी भन्दा नि भित्रको कुरो चाहिँ बढी प्रभावित हुँदो रहेछ। बाहिरबाट हेर्दा राम्रो सफा सुग्घर, ठुलो घर, ठुलो दरबार अथवा त निकै सफा सुग्घर गरेर राखिएका ती अनि 56 व्यञ्जन पस्केर राखिएको भोजन पनि परमात्माले ठुक्राएर त्यसलाई चाहिँ वास्तव व्यवस्था गरेर अनि एउटा गरिब झोपडीमा गएर अनि त्यहाँ धेरै केही पनि अरू केही विचारै नगरिकन विदुरजीको घरमा गएर त्यहाँ एउटा साग हैन खाएर रहेको सागको टुक्रा अथवा त केरा पनि होइन, केराको बोक्रा खानु भएको प्रसङ्ग हामीले महाभारतको प्रसङ्गमा सुन्ने अथवा त पढ्ने गरेका छौँ। त्यही भएर परमात्माको दृष्टिमा सुन्दरता, सरसफाई, पवित्रता चाहिँ हृदयको हुनुपर्दो रहेछ। विदुरजीको घरमा परमात्मा श्रीकृष्ण जानुहुन्छ अनि यहाँ युधिष्ठिरको घरको त्यो 56 व्यञ्जन त्यागिदिनुहुन्छ र उहाँ गएर साग खानुहुन्छ। सबरीको कुटीमा गएर भगवान श्री रामले जुठो बेर खानुहुन्छ। परमात्मा श्रीकृष्ण अर्थात् त्यो परमात्माको दृष्टिमा कोही पनि सानो हुँदो रहेछ अनि उनको दृष्टिमा बाहिरी बनावटी भन्दा पनि भित्रको चाहिँ मुख्य राख्नु हुँदो रहेछ। त्यही भएर महामती स्वामी श्री प्राणनाथजी पनि भन्नुहुन्छ कि हे सुन्दर शाहजी, हे भक्त समुदाय, हे मानव समुदाय, सबैभन्दा पहिले त आफ्नो भित्री स्वच्छताको उपाय गर्नु पर्यो। भित्र स्वच्छता हुनु पर्यो। मन, बुद्धि, अहम आफ्नो स्थानमा हुनु पर्यो र मनमा अनेक प्रकारको अवगुणहरूले भरिएर राखेको अवस्था हुन्छ हाम्रो। काम, क्रोध, लोभ, ईर्ष्या, मोह, द्वेष।
यस्तो अवस्थाले गन्दगी फैलिरहेको छ, भित्र गन्दगी फैलिरहेको हुन्छ। त्यो गन्दगीले गर्दाखेरि परमात्मा बस्ने घर त हृदय नै हो। परमात्माको लागि हामीलाई कसैले बोलाएर हाम्रो घरमा निमन्त्रणा दिन्छ, हाम्रो घरमा बोलाएर कसैले हामीलाई निमन्त्रणा दिन्छ, हामी दिन्छौँ। अनि उहाँहरू पाहुना आए पश्चात हामीले उहाँको व्यवस्था गर्नु र अनि उहाँको खाने बस्ने ठाउँ, सुत्ने ठाउँलाई अलि सरसफाइ गरेर चटक्क पारेर राखेको छैनौँ भने हाम्रो घर आउनुभएको पाहुना के भन्न थाल्नुहुन्छ भने, ल मलाई इमर्जेन्सी फोन आयो हजुर, एकदम नगई नहुने भयो, म त बसौँला भनेर आएको थिएँ, तर यहाँ बस्नु नपाउने भयो, म जान्छु है हजुर, एकदम सरी ल भनेर जान तयार हुन्छ। किनकि यो हाम्रो व्यवस्था, हामीले गर्नुपर्ने व्यवस्था राम्रो छैन, सरसफाइमा ध्यान दिएको छैन। अब भित्र आत्माले स्वीकार गर्दैन भने कसरी बस्नु? मनले स्वीकारै गर्न सकेका छैन, आदतै छैन, त्यसमा पनि बस्न सक्दैन। हो त्यसै गरी परमात्माले पनि अरू सबलाई स्वीकार्न सक्नुहुन्छ, बाहिरको कुरालाई स्वीकार दिनुहुन्छ, बाहिरको नाशवन्त हो, बाहिरको केही मलाई कालो भए पनि, गोरे भए पनि, फोहोरी भए पनि, राल आदि आदि सिगान आदि बगेको त्यस्तो अवस्था, त्यस्तो रूपले पनि उहाँलाई घिन लाग्दैन। तर भित्रको सफाइ हुनुपर्छ, भित्र पवित्रता हुनुपर्दछ, भित्र चाहिँ एकदमै निश्चल भाव भएको त्यस्तो खालको भावना छ भने परमात्माले स्वीकार्नु हुँदो रहेछ। महामती स्वामी श्री प्राणनाथजीको जीवन अवस्थामा, जीवनी कालमा श्री पाँच पद्मावतीपुरी धाममा एकजना जसिया भाइ नाम गर्नुभएका सुन्दर साथ हुनुहुन्थ्यो, ब्रह्म मुनि हुनुहुन्थ्यो। उहाँहरू केही गर्न सक्नुहुन्न थियो, केही गर्न जान्नुहुन्न थियो, न उहाँलाई स्नानको ख्याल आउँथ्यो, न त उहाँलाई पूजा आरतीको ख्याल आउँथ्यो, न त उहाँलाई अरू नै कुनै नियममा उपस्थित हुने उहाँको आदत थियो, त्यो नियम आदिको पनि केही ख्यालै आउँदैन थियो। त एक ठाउँमा कुनामा बसेर बस भित्रभित्र के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, यो कुराहरू अरूले हेर्दा चाहिँ कस्तो खालको मान्छे होला, न आरतीमा आउँछ, न तिलक लाउँछ, न प्रसाद पाउँछ, न जपमा बस्छ, न कुनै वाणी गायनमा भाग लिन्छ, न कुनै सेवामा भाग लिएको छ, न त कुनै अन्य कार्य गरिरहेको छ। यो अवस्था कस्तो खालको मान्छे होला, कस्तो खालको मान्छे होला भने जस्तो अरूले हेर्दा रहेछन् र अरूले मूल्याङ्कन गर्दो रहेछन्, यो त परमधामको सुन्दर साथ होइन होला, ब्रह्म सृष्टि होइन होला, पहुँचेको आत्मा होइन होला जस्तो लाग्दो रहेछ। तर परमात्माको दृष्टिमा हेर्नुहोस् है, एकचोटिको कुरा हो, कसैले छत्रसाल महाराजीलाई लगेर कुरा लगाइदिए, अरे जसिया भाइ त केही पनि गर्दैन, न श्रीजीलाई प्रणाम गर्न जान्छन्, न राजी महाराजलाई प्रणाम गर्न जान्छन्, न प्रसादको न नियमको कुनै ठेगान छैन, बस एक ठाउँमा बसिरहेका छन्, हेर्दाखेरि हट्टाकट्टा छन्, सबै कुरा छ, स्नान आदिको पनि पवित्रताको पनि ख्याल छैन भनेर कुरा लगाइसकेपछि प्रणाम पनि गर्न जाँदैन। ल म एकचोटि भन्छु, सम्झाइदिन्छु, प्रणाम चाहिँ गर्न जानुपर्छ है भनेर महाराज आउनुभयो। अनि जसियालाई भन्नुभयो छत्रसाल महाराजले, अरे जसिया भाइ कमसेकम श्रीजीलाई प्रणाम त गर्न जानुपर्छ, अनि हजुर त प्रणाम पनि गर्न जानुहुन्न अरे भनेर भन्नुभएको। ए हो र, मलाई थाहै छैन कृष्ण कन्हैया लाल कि मैले प्रणाम गरी गरिनँ भन्ने पनि जसलाई शुद्धि छैन, थाहा छैन, यो कुरो त मलाई थाहै भएन, ल म जान्छु प्रणाम गर्न भनेर उठ्नुभयो। उठेर सिंहासनमा वाणी चर्चा गर्दै गर्नुभएको अवस्थामा गएर प्रणाम गर्नुभयो। अनि प्रणाम पनि यसरी गर्नुभयो, साक्षात दण्डवत, साष्टाङ्ग दण्डवत, साष्टाङ्ग दण्डवत। पुरुषहरूले साष्टाङ्ग एकदम 6 अङ्ग, जानु, उर अनि मस्तक, पाउ, हात, यी सम्पूर्ण कमर कटी जमिनमा लेटाएर लट्ठी जस्तो भएर, दण्ड जस्तो भएर गर्ने प्रणामलाई, सुतेर गर्ने प्रणाम दण्डवत प्रणाम भनिन्छ। अनि माताहरूले गर्ने चाहिँ फेरि यसरी होइन अरे, माताहरूले चाहिँ आफ्नो दुवै हात जोडेर अनि निहुरिएर जमिनमा हात राखेर हातमाथि परमात्माको चरण छ भनेर घुँडा टेकेर यसरी नमन गर्नुभयो। परमात्माको मन्दिरमा जाँदा, भगवानको मन्दिरमा जाँदा त्यसरी गर्नु भनेर भनेको छ। त जसिया भाइले दण्डवत प्रणाम गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। अब प्रणाम गरिसकेपछि एकछिनपछि त उठ्लान्, एकछिनपछि त उठ्लान्, जसिया भाइ उठ्छन् भनेर पर्खेर सबैजना बसिरहनु भएको थियो। श्रीजी साहबजी पनि धेरै बेर सुतेर प्रणाम गरिरहेको देखेपछि छक्क पर्नुभयो। अनि श्रीजी साहबजी भन्छ, जसिया भाइ उठ्नुहोस्, जसिया भाइ उठ्नुहोस्, भयो प्रणाम, अरे चर्चा भइरहेको छ, उठ्नुहोस् उठ्नुहोस्। तर जसिया भाइ उठ्नु नै भएन, जसिया भाइ उठ्नु नै छोड्नुभयो, उठ्नु नै भएन। अरे जसिया भाइ बोलाउनुहुन्छ, जसिया भाइको शरीरमा कुनै हरकतै छैन, कुनै प्रकारको प्रतिक्रिया दिनुहुन्न। तब श्रीजी साहबजीले स्पर्श गर्नुभयो, स्पर्श गरेर यसो हेरेको त ओहो, जसिया भाइ त हुनुहुन्न। जसिया भाइले आफ्नो जीवन निछावर गरिदिनु भएछ। वास्तवमा प्रणाम गर्न कसले सिकाउँछ, कसरी प्रणाम गर्नु पर्दो रहेछ, म आज प्रणाम गर्छु भन्ने खालको सायद भावना आएको हो कि प्रणाम त प्रणाम साँच्चैको प्रणाम भएछ। हामीले प्रणाम मुखले मात्रै भनेका छौँ, हाम्रो प्रणाम त त्यही दिन सफल हुन्छ जुन दिन हामीले प्रणाम गरेपछि फेरि फर्केर संसारमा फर्किँदैन। प्रणामको अर्थ नै हो समर्पित हुनु, प्राण अर्पण गरिदिनु। प्राणायाम इति प्रणाम, प्रणामको शाब्दिक अर्थ नै यही हुन्छ, मेरो प्राण पनि हजुरलाई अर्पण छ प्रभु, यसको अर्थ हो प्रणाम। त जसिया भाइले बताइदिनु भयो प्रणाम यसरी गर्नुपर्छ भनेर। कृष्ण कन्हैया लाल की। त हो यो हृदयको निर्मलता कसैले बुझ्न सकेको हुँदैन। हाम्रो चर्मचक्षुले यो हृदयको निर्मलता छ कि छैन, हृदय पवित्रता छ कि छैन भन्ने कुरा जाँच्न सक्दैन। तर परमात्माको दृष्टिमा बाहिरीको रूप रङ होइन, हृदयको हेर्ने गर्नुहुन्छ। कसको मन पवित्रता छ, मन पवित्र छ भने हेर्नुहोस्, हाम्रोमा कहावत पनि छ नि, यदि मन चङ्गा त कठौती में गङ्गा। मन यदि पवित्रता छ, मन चोखो छ, मनमा शुद्धित्व छ भने फेरि कठौतीमै भए पनि गङ्गा आउँदछ। कृष्ण कन्हैया लाल की। कठौती भनेको हाम्रो सानो पात्र, पात्र पनि कस्तो पात्र, जो कि दैनिक प्रयोग गर्ने पात्र हुन सक्छ। त चर्मकारको घरमा त चमडाद्वारै बनाइएको पानी राख्ने भाँडो बनाइएको हुन्छ अरे। कृष्ण कन्हैया लाल की, त्यसलाई कठौती भनिन्छ। रविदासजीले यो भन्नुभएको, यो सूक्ति त रविदासजीको, जो कि आफू चर्मकार हुनुहुन्छ, आफ्नो जुत्ता बनाउने काम गर्ने हुनुहुन्थ्यो। यति ठुलो भक्त हुनुभयो कि उहाँले गङ्गाजीमा स्नान गरेर आउने ठुला ठुला विद्वान पण्डितजीहरूले गर्न नसकेको काम उहाँले गर्नुभयो। अनि यो कहाँबाट भयो, कसरी गङ्गा स्नान हजुरले गर्नुहुन्छ भन्दा हजुर त गङ्गा स्नान गर्नै भएको छैन भन्दा उहाँले भन्नुभयो, मन चङ्गा त कठौतीमा गङ्गा, म यही कठौतीको पानीले नुहाउँछु। कृष्ण कन्हैया लाल की। यही हो गङ्गा, यही जमुना, यही सरस्वती, यही कावेरी, यही गण्डकी, यही कौशिकी, यही बागमती। कहाँ जानुपर्छ? मन पवित्र छ भने। त यो मनको पवित्रको कुरा गर्नुभएको, हृदयको पवित्रताको कुरा गर्नुभएको। हे सुन्दर साथी, बाहिरको नुहाई धुवाई, बाहिरको पवित्रता बाहिरले पवित्रता मानिँदैन। यो आध्यात्मिक मार्गमा भित्र हुनुपर्दछ भनिएको हो। यसको मतलब के त? फेरि भित्र मात्र गर्ने, बाहिर चाहिँ फोहोरै रहने भनेको त होइन। बाहिरभन्दा बढी भित्रको सरसफाइ गर्नुपर्छ अरे, भित्र मस्काउनु पर्छ अरे। भित्र जति मस्कायो उति पवित्रता बढ्दै जान्छ। अनि भित्र राखिएको दबाईले अथवा भित्र राखिएको मणिले, पारसले स्पर्श गर्छ र त्यसले आफ्नो काम गर्न थाल्दछ। यहाँनिर यही कुरा भन्दै हुन्छ, अन्दर नाही निर्मला फेर फेर नहायो बाहिर। भित्रको त पवित्रता छैन, भित्र त हामीले गन्दगी भरेर बसेका छौँ। अनि बाहिर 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 नुहाई धुवाई गरेर खुब चटक्क पर्दछौँ, राम्रो वस्त्र पहिन्दछौँ, नुहाई धुवाई दिनदिनै छ, दिनको 3 चोटि 4 चोटि हुनसक्छ हैन।
बार बार नुहाइरहेका हुन्छौँ, बार बार हामीले ओहो हो भन्दै बाहिरिक सरसफाइमा ध्यान दिएका हुन्छौँ, तर भित्र भने द्वेष भावना छ, भित्र भने अपवित्र भावनाले बास गरेको छ। म चाहिँ राम्रो, अरू चाहिँ सबै नराम्रा, मैले चाहिँ अब पाएँ वैकुण्ठ पाउने भएँ, ए गोलोक पाउने भएँ, परमधाम पाउने भएँ, म चाहिँ स्वर्ग सिधै जाने भएँ, अब मैले जस्तो यो भावनालाई हटाउनु भनेकै हो भित्र नुहाउनु भनेको। बाहिरको नुहाइ धुवाइ, बाहिरको तीर्थमा गएर स्नान गर्नाले मात्रै, हेर्नुहोस् है, कुम्भ मेलामा, प्रयागमा, हरिद्वारमा, नासिकमा, उज्जैनमा हजारौँ लाखौँको त्यो भिड लाग्दछ, हजारौँ लाखौँको भिड लाग्दछ। तर के को लागि भिड? त त्यहाँ नुहाइयो भने अमरत्व प्राप्त हुन्छ, पवित्रता प्राप्त हुन्छ। तर अमर त जगतमा कोही भएको छैन। पवित्रता भएको हो भने खै परमात्मा पाएर जस्तो परमात्मा पाइएको, परमात्मालाई बुझेको त्यस्तो त कसैले पनि घोषणा गरेको छैन। हो, घोषणा यस्तो के हुन्छ, सबै आफ्नो आफ्नो हिसाबले स्वघोषित त हुनुहुन्छ, मैले यति गरेँ, उस्तो गरेँ, उस्तो गरेँ भनेर। तर भनाइ र गराइमा अनि व्यवहारमा कसैले पनि त्यस्तो पाएको देखिँदैन। कारण के त? त्यसमा केही हुन्छन्, एकाध हुन्छन्, करोडौँमा कश्चित एक भनेको हुन्छ। गीतामा पनि भगवान श्री कृष्ण भन्नुहुन्छ, कुनै एकलाई करोडौँ लाखौँ हजारौँमा कसै एकलाई यस्तो कृपा प्राप्त हुन्छ, यस्तो पवित्रता प्राप्त हुन्छ, बाँकी त सब भिड हो हैन भनिएको छ। त्यस कारणले भनिएको छ, फेर फेर नहाएर, बार बार गङ्गा नहाएर, बार बार त्रिवेणी नहाँदैमा कोही पवित्र भएको हुँदैन। जतिसुकै कर देखाऊ कोट बेर करोडौँ नुहाऊ, करोडौँ स्नान गर, करोडौँ बारसम्म, करोडौँ तीर्थ टन गर, तर पनि यदि यस्तो आचरण मात्र भयो भने, बाह्य आचरण मात्र भयो भने मात्र पनि परमात्मा पाइँदैन। न तोहे ना मिले करतार, करतार भनेको परमात्मा, त्यो परमात्मा, त्यो श्री कृष्ण, त्यो श्री राजजी हैन, आफ्नो आफ्नो भाषामा जे जे प्रकारले पुकार्ने गर्नुहुन्छ, त्यो पिया, त्यो खसम, त्यो यसरी प्राप्त हुँदैन। कसरी चाहिँ प्राप्त हुन्छ त भन्दा हृदयको निर्मलता हुनुपर्दछ भनेर भनिएको छ। बाहिरी होइन, आन्तरिक रूपमा पवित्रता हुनुपर्दछ भनेर भनिएको छ। कोट करो बन्दगी बाहिर हो निर्मल, करोडौँ सेवाको कार्यहरू गर, करोडौँ सङ्घ संस्थामा से आबद्ध बन, अनि बाहिरबाट निकै नै बाह्य रूपमा सरसफाइ गरेर टिपटाप भएर बस, तर तोलो न पिउ पाइए जोलो न साधे दिल। जबसम्म हृदयको साधना हुँदैन तबसम्म त्यो पिउ परमात्मा प्राप्त हुन सकिँदैन। हृदयको साधनाको कुरा गरिएको छ। जबसम्म हृदयलाई साधने कुरो चाहिँ बाहिर शरीरको साधना कसैले एक पाउमा उभिएर खडेश्वर भएर परमात्माको लागि भनेर ध्यान गरिरहेका छन्। कुम्भ मेलामा जानु होला, कोही चाहिँ एक हात उचालेर बसेका छन्, जीवनभर हातै तल नखसाल्ने अरे। कोही एउटा पाउमा उभिएर बसेका छन्, जीवनभर अर्को पाउ टेक्दै नटेक्ने अरे। कोही त उभिएको उभै, खडेको खडै, जीवनमा कहिले सुत्दै नसुत्ने, बस्दै नबस्ने, गोडैमा मात्र उभिने अरे। कति शरीरको साधना भएको छ। कसैले नाक छेडेका छन्, कसैले मुखमै सिलाएका छन्, म बोल्दै बोल्दिनँ भनेर। मौन व्रत लिएर बसेका छन्, जीवनभर कुनै शब्द उच्चारण गर्दिनँ भनेर। सब यो साधन भइरहेको छ, साधना भइरहेको छ, तर दिलको हृदयको साधना भए, यसको साथसाथै यदि हृदयको साधना हुन्थ्यो भने यो सबै केही गर्नै पर्दैन। यति धेरै साधना गर्नु न, कसै अष्टाङ्ग योगमा लागेका छन्, पुरा योगमा जीवन बिताएका छन्, प्राणलाई लगेर ब्रह्मरन्ध्रमा राखेर अजर अमर हुने प्रयत्न गरिरहेको छ। कोही कुण्डलिनी शक्ति जागृत गरेर जे भने त्यो सिद्धि प्राप्त गर्नको लागि लागिरहेका छन्, लागिरहेका छन्। छ चक्रलाई जागृत गर्नको लागि लागिरहेका छन्। तर यहाँ हेर्नुहोस् है, भक्तको कुरा, रविदासले कुन साधना गर्नुभयो, कबीरदासले कुन साधना, कबीरजीले, कबीर साहेबजीले कुन साधना गर्नुभयो यस्तो कठोर साधना? मीराबाईले यस्तो कुन साधना गर्नुभयो? नामदेवले यस्तो कुन साधना गर्नुभयो? यहाँ त यहाँ सद्गुरु धनी देवचन्द्रजी महाराजले, महामत प्राणनाथजी महाराजले, लालदासजी महाराजले यस्तो कुन कठोर साधना गर्नुभयो? यस्तो कुनै प्रकारको कठोर साधना गर्नु भएन, तर भित्री हृदयको सफाइ भने खुब गर्नुभयो। खुब पूजा अर्चनामा लगाउनु भयो, सेवामा लगाउनु भयो, प्रेम भक्ति भावमा लगाउनु भयो। तर के को लागि भन्दा बाह्य भन्दा पनि भित्रको ताको ध्यान दिनुभयो। मबाट कसैको, मबाट चाहिँ मेरो हातबाट फुलको पाखुरीले यसरी चुनेर हिर्काउँदा दुख्दो होला, बरु मबाट चाहिँ त्यति पनि दुःख अरू कुनै प्राणीले नपुगोस् भनेर जीवनभर सावधान रहनुभयो, जीवनभर सावचेत रहनुभयो। मेरो बोलीले, मेरो हेराइले, मेरो चालचलनले, मेरो व्यवहारले पनि कोही दुखी नहुन्। जीवनभर यस्तो साधना गर्नुभयो। त्यसैले परमात्मा प्रसन्न हुनुभयो। उहाँहरूले हृदय साध्नु भएको थियो, न कि शरीरको साधना थियो। अब हृदय साध्नु लागि शरीरको पनि केही न केही त सहारा चाहियो। हृदय शरीरमै छ, शरीरकै एउटा अङ्ग हो। तर यो अङ्ग यस्तो सेन्सिटिभिटी छ, यति चाहिँ चेतनशील छ कि यहाँ दुःख पर्यो भने पनि यसैले धक्का पर्दछ, खुसी भयो धेरै खुसी आइलाग्यो भने यसैले धक्का पर्दछ। हृदय त्यस्तो खालको रहेछ। त सुख र दुःख दुइटैमा हार्ट एट्याक हुँदो रहेछ। कृष्ण कन्हैया लाल की। यहाँ हृदयलाई साध्नको अर्थ के हो हेर्नुहोस् है। एकजना भिखारी रहेछ, अनि तिनले जसो तसो गरेर भिख मागेर 5 रुपियाँ जम्मा गरेछ। 5 रुपियाँ जम्मा गरेर रत्न पार्कमा टिकट बेच्थ्यो नि पहिले चिट्ठाको, त्यस्तै टिकट किनेछन्, 5 करोड जित्ने चिट्ठा किनेछन्। साँच्चै 5 करोड परेछ त्यो भिखारीलाई। अब ती चिट्ठाकर्ताहरूले, चिट्ठाका सञ्चालकहरूले विचार गरेछन्, यी मान्छे त बिहा गर्नु हेरे 5 करोड परे कसलाई कसलाई त यसो हेरेको त बिचरा भिख माग्दै गरेको व्यक्ति रहेछ, उसलाई 5 करोड पर्यो। वाह, यसलाई 5 करोड पर्यो, यसलाई 5 करोड दियो भने त यो त यसले सहन नसकेर यो त मर्छ होला, त्यसैले यसको पहिले मनस्थिति चेक गर्नु पर्यो भनेर, मनस्थिति चेक गर्नु पर्यो भनेर त्यहाँ उसको मनस्थिति त्यहाँ जाँच्न गएछ कि 5 करोडलाई पचाउन सक्ने छ कि छैन क्षमता भनेर, लिन सक्ने क्षमता छ कि छैन भनेर। भाइ तिमीले 5 रुपियाँको टिकट काटेका थियौ, तिमीलाई यदि चिट्ठा पर्यो भने के गर्छौ? कति पर्ला र? पर्यो भने त्यो 1-2 हजार, 2-3 हजार त पर्ला होइन। तिमीलाई यदि 10,000 पर्यो भने, 10,000 पर्यो भने म 1-2 दिन भिख माग्दिनँ, त्यसैले खाएर बस्छु। कृष्ण कन्हैया लाल कि भनेछ। यदि तिमीलाई ल ठिक छ त्यो, अनि 1 लाख पर्यो भने नि, 1 लाख पर्यो भने म अहिले भिख माग्ने ठाउँ अलिकति हैन, मेरो ठाउँ अलिक पछाडिपट्टि छ, त्यो अगाडिपट्टि अर्को चाहिँ छ बाटोको छेउमै एउटा भिख, अर्को भिखमङ्गा बस्छ, त्यसको ठाउँ म किन्छु भनेको। हेर्नुहोस्, भिख माग्ने ठाउँ पनि किन्नु पर्दो रहेछ। कृष्ण कन्हैया लाल कि त भिख माग्ने ठाउँ म किन्छु भन्नु, त्यो चोकको भिख माग्ने ठाउँ चाहिँ म किन्छु। अच्छा, अनि यदि तिमीलाई 10 लाख पर्यो भने ठाउँ किन्छु भने, यदि तिमीलाई 1 करोड पर्यो भने के गर्छौ? 1 करोड पर्यो भने म भिख मात्रै माग्दिनँ, अर्को ठाउँमा पनि कतै काम गर्छु, केही लगानी गर्छु। के गर्छु भने म 1-2वटा 4-5वटा कतिवटा आउँछ, म त्यो इलेक्ट्रिक अटो किन्छु र अनि त्यो चलाउन लगाउँछु, म भाडा उठाएर खान्छु। कृष्ण कन्हैया लाल कि उसको बुद्धि लगाइसकेछ, यसले त 1 करोड पनि पचाउने रहेछ बाबा। यदि तिमीलाई 5 करोड पर्यो भने तिमी के गर्छौ भन्दा, ए मलाई कहाँ 5 करोड पर्छ भनेको होइन, पर्यो भने के गर्छौ तिमी? हजुर, पर्यो भने यो जाँच्न चाहिँ डक्टरलाई पठाएर छ, मानसिक रोगको डक्टरलाई, पहिले मानसिक तयारी गर्नको लागि। अरे डाक्टर साहब मलाई 5 करोड पऱ्यो भने 2.5 करोड त म तपाईँलाई पनि दिन्छु लु भन्दैछ। हँ, मलाई दिने, उसले मलाई दिने भनेपछि डाक्टर चाहिँ बरु फ्रेन्ड भएछ त्यहाँ, भक्लक्क डरेछ। तर भिखारीले केही भने कृष्ण कन्हैया लाल कि त अनायासै यति धेरै रुपियाँ पाउँदा, अचानक नसोचेको पाउँदा पनि हार्ट एट्याक हुँदो रहेछ मान्छेलाई।
अनि असाध्य दुःख परेको बेलामा पनि हार्ट एट्याक हुँदो रहेछ, हृदयघात हुँदो रहेछ, हृदयलाई तकलिफ हुँदो रहेछ, यसलाई बोझ पर्दो रहेछ। त्यसकारण हृदय अति संवेदनशील अङ्ग हो। त्यसैले परमात्माको साधनामा पनि हृदयलाई खुब महत्त्व दिइन्छ। हृदय भनेको के त भन्दा एउटा हृदय जहाँबाट प्रेम उत्पन्न हुन्छ भनेर भनिएको छ, जहाँबाट भावना, प्रेम भावना प्रस्फुटित उत्पत्ति हुन्छ, व्युत्पत्ति हुन्छ, त्यहाँबाट प्रस्तुति हुन्छ। अनि त्यो हृदय परमात्माको अति नै नजिक, परमात्मालाई त्यो हृदय चाहिएको छ अरे। त्यो परमात्मा त्यहाँबाट निस्केको भाव, त्यस्तो खालको भाव चाहिएको छ परमात्मालाई, अरू कुनै केही चाहिएको छैन, त्यो प्रेम भाव चाहिएको छ। त्यसैले परमात्माको मार्गमा, आध्यात्मिक मार्गमा पनि हृदयको कुरा गरिन्छ, शरीरको अरू कुनै अङ्गको कुरा गरिएको छैन, हैन? मनको कुरा गरिन्छ, मन, बुद्धि, चित्त, अहम, अनि हृदयको अङ्गको कुरा गरिन्छ, हृदयको कुरा गरिन्छ। हृदय चाहिँ यति मन, बुद्धि, अहमसँग यति रिलेटेड राख्दछ कि यसले तुरन्तै रियाक्सन गर्दो रहेछ। त्यही भएर भनेको हृदयलाई को पनि साधना गर्नुपर्ने रहेछ, हृदयलाई पनि त्यो सक्षम बनाउनु पर्ने रहेछ, हृदयलाई पनि निर्मलता बनाउनु पर्ने रहेछ, बलियो बनाउनु पर्ने रहेछ। त्यो भिखारीले त बनाएछ, तर डाक्टर आफैको हृदय बलियो रहन्छ। हेर्नुहोस् त, कोट कर बन्दगी बाहिर हो निर्मल, तोलो न पिउ पाइए जोलो न साधे दिल। दिलको साधना हुनु पर्यो। दिल भनेको हृदय, हृदयको पवित्रता हुनु पर्यो। हृदयमा एकदमै अरूको सुखमा खुसी होस्, अरूको दुःखमा दुखी होस्। प्रायः जसो हाम्रो स्वभाव त अरूको दुःखमा हामीलाई खुसी हुन्छ, त्यसलाई खुचिङ, त्यसलाई खुचिङ पर्यो भनेर भन्छ, त्यसलाई राम्रो भयो भनेर भन्न ठान्छौँ। तर त्यसो होइन अरे। अरूको दुःखमा दुःखी अनि अरूको सुखमा सुखी हुन सक्ने यो चाहिँ हृदयको साधना हो भनेर भनिएको छ। तोलो न पिउ पाइए जोलो न साधे दिल। अनि भनिएको छ एहनिस तु भेली रहे, एहनिस एहनिस रात दिन, रात दिन साथमा रहोस्। भेले भनेको साथमा होस्। अनि अपने पिउ के संग, कसको साथमा? आफ्नो परमात्माको साथमा, परमात्माको साथमा होस्, परमात्माको साथमा।